बाबाले चाहिँ भाले मर्मत गर्दै हुनुहुन्छ,
त्यसले चाहिँ सबै कुरो देखाएर नानीहरू।
अपरेसन गर्दै हुनुहुन्छ। यता मेरो छङमा, यता आमा, दिदी बहिनी होइन आमा, यिनी हुन् छोरी, यता बहिनी, यता हाम्रो बाबा।
के बनाएको?
बाबाले चाहिँ छोराहरू आएकोले कुखुरालाई यस्तो अपरेसन गर्दै हुनुहुन्छ।
खोइ कोरै
कुरो हौ।
माथि राखेको।
बाहिर पो चियाको
मलाई सघा भन्दै हुनुहुन्छ आमाले चाहिँ।
मलाई खाएर
के सघाउनु अब त्यही एउटै भाँडामा लिएर पकिनु।
यहाँ चाहिँ काम गर्न नपाएर छटपटाइरहेको छ।
त्यही त काम।
पछाडि चाहिँ चिन्नु नजान्नु।
अघि चिनाइराखेको त नि मैले,
अनि त्यो त कुन ठाउँ बिर्सिरहेको
अघि चिनाइसकेको मैले।
कहाँनिर कहाँनिर।
ए लको
जी सर, ए म्याडम।
जी म्याडम,
म चाहिँ खैनी खाँदै गरेको नि।
खैनी पनि खानुहुन्छ तपाईँ त?
म त खैनी खान्छु त।
ए कहिलेदेखि?
उहिले
आमाहरूसँगै सिकेको?
खै एउटा भाँडो त
आमाले त छोड्नुभयो त,
म त सकिनँ, यहाँ आएर चाहिँ खाएको मैले त।
सक्नु भएन? आमाले छोड्नु भएको नि?
बाबाले सिकाएको दाँत किराले खायो कि
छोडेको
छोडेको साँच्चीकै?
खैनीले निको हुन्छ भनेर।
साँच्चीकै त अनि
ए कुनै है।
यो वैशाखमा दुई फुलको
बिडी खान्थे दिनमा दुई मुठा,
खाइदिएको।
ए
अनि त्यो छोडेर अनि खैनी छोडेको थिएँ। खैनी त खाएको थिइनँ, दाँत किराले खायो।
अनि अहिले चाहिँ ठिक भयो?
ए निकाल्नु पर्यो नि वृद्धमुख धुलाबारी गएर।
ए दाँतै निकालेर फाल्नुभयो?
अँ बङ्गारा।
ए
अनि छोड्नु भनेको छोड्दै सक्दैन।
मासु काट्ने।
मासु काट्ने खतरा रहेछ बाबाको।
यो मासु काट्ने सुँगुर काट्दै बनाएको छ होला यो।
ए अँ त्यही त ठुलो देख्छु।
एउटा पारी काट्छ
के को पारी काट्छ ओर्ने गरेको छु।
गाउँले भेट्छ।
दबड त भेटिहाल्छ नि। किन आएछ लाग्यो।
यो चाहिँ नबनाउने भयो
उयो बस्छ भयो भयो भने सुँगुरले खान्छ।
होइन? जाँते त राम्रो हुन्छ नि त। म बनाउँछु बरु,
ए हो
म बनाउँछु बाबा त।
के रहेछ होला दुःख त।
होइन दुःख होइन, राम्रो हुन्छ नि त जाँते।
होइन।
यो चाहिँ म केलाउन लागेको। छिपेको भाले जस्तै छ त हौ गाइज, छिपेको भालेको आन्द्रा जस्तै छ त हौ, चाम्रा न चाम्रा सरर जानुपर्ने। आन्द्रा बनाउने तरिका चाहिँ यस्तो है गाइज, सरर पहिला फुटाउने अनि मजाले पखाल्ने। जुका रहेछ है, जुका अलिअलि झन्डै बाबाले जाँतेहरू त सुँगुरलाई पो
ए
भनेर झन्डै उतातिर सिउराइहाल्नु भयो।
यो त नम्बर वान हो नि।
उता छङमाले तरकारी बनाउँदै हुनुहुन्छ। हामी चाहिँ आज छङमाको घरमा है गाई। चट्ट काटेर कत्रो जाँते पनि यो चट्टसँग यसको यो चाहिँ यहीँ फ्याँकिदिनुपर्छ।
को को हुनुहुन्छ हौ घरबेटीहरू?
हामी त धेरैजना छौँ है।
हजुर,
ए हाम्रो साम्पाङ्गे अङ्कल होइन?
ल ठिक छ। हजुर, ए चिन्नुभयो?
हजुर, मलाई चिन्नुभयो त?
ए हुन्छ,
मलाई त चिन्नु भएन होला, पहिले भेट भएको थियो नि हाम्रो यहाँ तपाईँकै घरतिर
राम्रो चिन्नु पो सकिनँ हौ।
हो। मैले चाहिँ धोएर पनि ल्याइसकेँ,
दम्दीको हो भने
होइन, सानो के हामीलाई।
आन्द्रा र जाँते। अब यसलाई चाहिँ पिस बनाएर पोलेर खाए पनि भयो, भुटे
बिसुदो खाएको
हामीलाई माइत कहाँ हो भन्दा सुन्दै भन्नुहुन्छ।
पनि भयो, दामी बनाइसक्यो। अब हामी चाहिँ यसलाई पकाउँछौँ।
हाम्रै दाजुभाइ जोडिनुपर्छ।
बिसुदोको
ए बिसुदोको सुन्ने त भनेको त ऊ होला।
भुट्नु कि पोल्नु हौ? काटौँ न त्यसलाई।
ऊ
मसला हो,
त्यसो भए चाहिँ हाम्रो सासु हो।
यस्तो छ मेरो पिस्ने
सबै हाम्रो
मसला पिसेर
मसला पिसेको पाहाडमा
सासु भएको
लाउँदै हुन्छ।
हत्केलाले
ऊ चाहिँ छैन, सिलौटा चाहिँ छैन।
भनौँ।
ऊ जेठाको नाति हो कि ए जातिको हो कि
सानो छ, अल्छी लाग्छ सिलौटा
ए
थाहा भएन चाहिँ।
पिस्नु।
यसमै सजिलो लाग्छ।
अब हाम्रो पहिला म थाहा भएको चाहिँ त्यो राम्रो गेरोको बुढी के अरे पत्करकै हो। अनि त्यहाँबाट हाम्रो पछि रमेशको आमा पत्करकै हो। इच्छा माइलाको पत्करकै हो।
ए रमेशको आमा कोटपुरको हो? रमेशको आमा कोटपुरको अरे?
रमेश होला तपाईँ हाम्रो राखाकै
कुन रमेशको आमा हौ? ए राखेको म
अन्त छोपिदिने।
यहाँको होइन,
त यहाँ हो।
छोप्दिनु,
पारको कुरा राखाको त्यहाँबाट।
ए म त यहाँ
मजाले पकाउनु पर्छ।
अनि त्यहाँबाट
दुई बिहा हो र के थाहा त भएन।
दुई बिहे त हो नि,
हाम्रो मम्मी चाहिँ सुतेर
पहिलो सुम्देको लिएको बाबु।
अँ सुम्दीको हो। सुम्दीको हो नि त अहिले।
ए फेरि काकी एक महिना अरे काकी कता
अब अब चाहिँ अब भयो बेसी नखाउ देखेर यहाँ
अब यहाँ पाहुनाहरू
घर घरबाट खानु भयो।
अझै ढिँडो खाने हो कुखुराको मासुसँग।
अब दुध लाग्यो, अब भयो हल्ला नगर है,
आज चाहिँ हामी छेमाको घरमा आएको छौँ झापा।
अब हल्ला नगर्ने, अब ट्याक्कै खाए सक्यो
अनि यहाँ ढिँडो बनाउँदै हुनुहुन्छ, तरकारी पाकेर।
भयो खाना।
म पनि राखापट्टि को को आएको रहेछ, हाम्रो पनि मान्छे राखापट्टि, हाम्रो मान्छे भनेर
अन्त त्यही भएर मैले बताएँ माथि हाम्रो सम्झी के अरे
भातमा उ गर्नुभएको, पिठो लाउनु भएको?
होची होची मोटी मोटी
चाहिँ मोटी हजुर
पिठो मात्रै डल्लो पर्छ,
ए
साथीको
मेरो सासु पर्छ, हाम्रो माइलीको चाहिँ काकी मेरो
पाहाडमा तातोमा हुन्छ र डल्लो पर्दैन,
अँ
घर कता रहेछ
यहाँ त मेलकै डल्लो पर्यो।
दिदीसँग भन्नु तिमीलाई सकेको छैन कान्छा।
आमा कत्रो ल्याउनु भएछ फेरि, लाइट बाल्दा त धेरै देख्छ। मम्मी चाहिँ कहाँ बाहिर गएको?
फेरि आउनु
त्यो त रुइरहन्छ त।
निन्द्रा लाग्यो।
साकेला नाच्नु सिक्ने बाउ तल जाइ भन्नु
ए नुन खुर्सानी कता कता छन्।
हुन्छ।
लाक्पा पानी
लाग्छ।
कलमा गएर खान्छ नि।
म एकछिन पछाडि
मेरो लाक्पालाई पानी पर्यो
यही गिलासको दिँदा हुन्थ्यो बाउ।
छ यहाँ लाक्पा पानी ए
पर्दैन
2 बजी सुताइ हुन्छ। अर्को आउँछ त्यहाँ त त्यो भरेपछि उसलाई गऱ्यो बस्यो।
यहाँ त यस्तै हो।
पिरो ठाउँमै त
कमल है सब्जी कमललाई कमल सब्जी सब्जी चाहिँ
कहाँ भात खाँदै हुन्छ मम्मी आज?
बाबा।
सब्जी चाहिँ
बहिनीको घरमा भन्नु न हौ। बहिनीले चाहिँ कहाँ खाएको भात? ए निन्द्रा पुऱ्याएर उठेको नि त। बाबा पनि बसेन खोइ।
अहिले बस्छु सँगमा बसिन्छ।
कस्तो हुँदैछ हौ ढिँडो?
एकदम।
गाउँ गएर पनि खानु पाइएन है हामीले त।
टाइमै भएन, छङमा कमाएर खाइँदैछ।
हामी चाहिँ छङमा कमाएर लोकल भालेसँग ढिँडो खानुलाई रेडी।
कमाले।
बाबालाई एकछिन। ए
उठिहाल्यो नि।
ल त्यसो भए अब हामी चाहिँ
नखा न तै। बस्यो भने भोलि जाइजाने मान्छे नि यहाँ त।
गाउँमा 20 दिन बसियो, केही ढिँडो सिरो केही खानै पाइएन।
के हौ?
निनीहरू खाना खाँदै हुनुहुन्छ।
ल ढेँडो खाएको खाँदै गरेको।
हाम्रो ठाउँमा एकदम हामीलाई
कसै पुलिङ छोरायो।
बाँधेर त झन् म चाहिँ युवा यसरी गर्दै ठुलो ठुलो युवा
खाना बाँड्दै हुनुहुन्छ। युवा खाँदै हुनुहुन्छ, तर खै युवा त देख्दिनँ त।
होइन यी
ए कहाँ छ त? ए युवा त यता हेराउने भयो कि यता छम्माले एक बोटुको बनाइहाल्नु भयो।
के खोजेको?
खानेकुरा खोजेको होला नि।
लपलपे बुढो न हो है।
फिल्म हेरिसक्नुभयो नि?
अँ सकियो।
ए कुन फिल्म हेर्नुभयो?
यहाँ त माग्ने बुढो।
ए
मात्रै ए
अँ
खान्न बिस्तारै।
होइन, भयो भयो ठाउँमा
साह्रै मन पराउँछ।
निनी गरे
निनी भन्दा भन्दै मुखमा निनी आइहाल्यो,
ल कमाएर के पुगेन?
ढिँडोले मातेर छङमालाई निनी भन्नु थालिसके।
मुखमा निनी आइरहेछ।
अब त नजिक नजिक भयो, अब त आइपर्छ है।
यति।
अब निनीहरू आउनु न उता।
अँ म आउने बेला म त
पठाइदिन्छु म छोरा
खान्छिरस्।
अब भोलि पर्सि आउँछु म यहाँ।
नि सँगमा म पठाइदिन्छु म सँगै।
यता बाबा चाहिँ चिया खाँदै हुनुहुन्छ।
खाने खाना बन्द गर्नुपर्छ।
तिमीहरू
आमामा
बस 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 म बस्छु, तिमी बस
बाउ किन आएको?
हुन्छ, आइज त भइ नै
बस बस।
भन्दैन, खाएर सुते। उसको टाइम गइसक्यो अरे। ल हेर त थुपारेको थुपारेको गएर।
ढिँडो चाहिँ सक्यो, अब भातको पालो छ।
एउटै दाजुभाइ हो।
हाम्रो बाउ
घुमेर सबै गरेर त्यहाँबाट उहाँ गयो इन्डिया नक्सानी भन्ने फेरि घुमेर आएर ए हाम्रो तपाईँको दिदो बाउ भन्छ हाम्रो मामालाई।
ए
दे देऊ विनोदको बाउ
अँ हो, त्यहाँबाट यहाँ आएको थिएन, त्यहाँ फेरि आएर हामी डाइरेक्ट यहाँ आएको यो ठाउँमा।
दिदी
सबै भेला भएको फेरि।
ए
अन्त आएर बसेर
विनोदको बाबा अघि आउने हो नि त, बाबा चाहिँ अरे।
बाबा बाबा
अँ अनि त्यहाँको 48 सालमा आएँ, त्यहाँ 49 सालमा उहाँको शादी गरेर बिहे भएर 50 सालमा जन्मेको त्यो प्रति
हाम्रो पापा पो जेठो रहेछ नि त अबको पुर्खा त, डाङ्ग्रे फुपा पछिको।
अँ
हात धुनु न त्यही।
तिमीहरूको पापा नि सानोमा भातै नखाइ
हजुर।
अनि त्यहाँबाट
त्यही हातमा खाने।
सुत्थ्यो कि, अनि
अँ
अब कति साल भयो भन्नु, 48 साल भनेर अहिले तपाईँको 81 साल भयो, कति वर्ष भयो त?
बिहानै उठेर पोख्ने हो छामा मौवा भनिरहने के,
48 30
ए
उठ है केटाकेटी भनेको हाम्रो कुरा भएर पोख्ने
अँ त बुझ्छु,
33 वर्ष भयो।
अनि
हो छामा मौवा
आफू कान्छो भएर।
त्यति बेला बाको
भातै नखाइ सुत्ने बेलुका बेलुका, अनि बिहानै उठेर त्यसो भन्ने, अरू सबै उठेको हुन्थेन,
तिम्रो सँगसँग हिँडेको 48 सालमा हिँडेको,
अँ
48 सालमा हिँडेँ, 48 सालमा त्यहाँबाट आएर यहीँ यो भाउरामा बसोबासो गरेँ।
ऊ मात्रै उठ्थ्यो।
दिदी बहिनी
49 सालमा बिहे भयो सँगमा र मेरो।
यही हातमा खाँदा हुन्छ नि। म बाहिर जान्छु।
अनि त्यहाँबाट 50 सालमा जान्छ तिम्रो
खुट्टा खाँदैछ है।
दाजुले भने चाहिँ खुट्टा पनि मनपर्छ भनेर कान्छ दाजुले भने छोरी गरे खाना खुट्टा राम्रो भएर खान्छ,
अनि खुट्टै फेरि छङमाले पनि मेरो कान्छीले खुट्टै मनपर्छ अरे, खुट्टा मखाने भन्छ। अन्त खुट्टै मात्रै फेरि दियो उसले पनि।
होइन, उसले मन पर्छ के खुब।
राम्रो त खुट्टा खान्छ।
तल भीमनगर चोकमा उत्रिनु पर्छ, त्यहाँ पो त नानीको घर छ सिम्बल चोक होइन, भीमनगर अच्छा के अरे भानु चोकमा भानु चोक अर्को गाडी अखेर जानुपर्छ।
अहिले चाहिँ बाबा र सङ्गमाले खाना खाँदै हुनुहुन्छ। हामीलाई खाना दिएर हामीले खाइसकेपछि मात्रै खाने भन्नुभएर खाना खाँदै हुनुहुन्छ।
बनेनी जाने गाडीमा पसेको कति थुप्रै पो छ त अनि होइन नहुँदै जाने हो तल के
यो टाउको त खानुपर्छ छोरा मान्छेले।
भीमनगर चोकमा भनेपछि ठ्याक्कै नानीको घर अगाडि उठ्छ।
शिर उठ्छ होइन सङ्गमा?
फेरि सिम्बल खोजिन्छ हाम्रो भन्छ,
छोरा मान्छेले खानु पाउनु भाले।
मलाई मन पर्दैन यो टाउको चाहिँ।
सिम्बल खोजिन्छ।
म त कुखुरा खाँदा खालि भालेको टाउको त, कुखुराको टाउको त मेरै घाम।
अनि माछाको टाउको मेरै खानुहुन्छ।
ए
म माछाको टाउको चाहिँ फेरि म मिठो लाग्छ।
म त मन पर्दैन,
मैले कुखुराको टाउको, माछाको टाउको अनि
मलाई पनि पहिले त मन पर्थेन, अहिले त मन पर्छ।
माछाको टाउकोमा मन पर्दैन।
हाम्रो भान्जी, के अरे भान्जीको नाम?
कुखुराको टाउको चाहिँ अलिक
बन्दना।
वन्दना।
भन्दैन। अनुहार चाहिँ सिर्जना सिर्जनाकै रहेछ।
यस्तो सानो छोडेको उसको आमाले भागेर गएको 50 रुपियाँ पैसा दिएर दोकान जायो भन्छ।
थाहा छ भान्जीलाई आमाले छोडेको?
न त यो छाप्रे टोपी एउटा झोला बोक्थ्यो, अनि सबैलाई ढोगिन्थ्यो क्या बाटो हिँड्नेलाई पनि।
भित्रको
लु नानी यता ल्याऊ।
आखै चिनी र भात मासुको तुन आखै गर्दै नाचिन्थ्यो
ए
अनि सबैलाई ढोगिहिँड्ने क्या, त्यो बाटो हिँड्ने सबैलाई ढोगी हिँड्ने।
हो वन्दना भान्जी।
त्यस्तो छोडेर गएको उसको आमाले। अनि 2 वर्षमा आयो, त्यहाँदेखि आएर फेरि अर्को ठाउँ गएको।
ए फेरि अर्को ठाउँ भयो। त्यही त पहिला गएको त अहिले 7 वर्ष जति भयो नि होइन।
पहिले गएको दुःख पायो नि त उसले, दुःख पायो। अनि पछिबाट
माथि घरमा जस्ता लायो नि त,
माथि लायो।
घर बनायो नि।
ए घर पनि माथि बनाउनु भयो, सजाउनु भएको।
यहाँ पनि त अब त्यो कल गारेको यसकै आमाको पैसाले
तातो भयो होला नि छङमा, तातो भयो होला सुपहरू पनि।
टिन लगाइदिएको, टिन पनि ल्याएर त्यो झुप्रा घर हुँदा
तातो भयो।
अँ
टिनको
गरममा
पहाड जानु मन लाग्दैन?
मलाई 40 रुपियाँ चाहियो, 40 रुपियाँ।
ढेँडो खुवाउनुलाई म त जाँदिनँ भन्छ,
सेलाएकै।
ए
बाहिर जाँदा ढेँडो खुवाउनुलाई पो भन्छ,
हो र, ढिँडो मन पर्दैन?
राम्रै पछाडि अब त ढिँडो किनी किनी खानुपर्छ।
म त जान्न भन्छ।
ढिँडो मन पर्दैन भान्जीलाई? गाइसहरू चाहिँ बिहानै उठ्नु नपाई हरियो मकै दार्दैछन्।
मकै पोलेको मकै,
मैले पनि दुई घोगा चाहिँ सकेर भिडियो बनाउँदैछु
सम्झेर हो।
सम्झेर।
पोलेको मकै खाइँदैछ।
पोलेको मकै हामी चाहिँ यहाँ झापामा खाइँदैछ। यता मम्मीले पोल्दै हुनुहुन्छ,
मकै खाएको पनि खिचेको यसरी दार्दै गरेको खिच्नु नि। त्यो चाहिँ
दार्दै हुनुहुन्छ यहाँ।
हाँस्छ नै मान्छे सबै। त्यो ढिँडो पकाएको, मस्काएको, सबै पकाएको, सबै खिचेको खिचेको खाएको।
यता रक्सी पार्दै हुनुहुन्छ, रक्सी लट्टी।
किरामा घोडा चढिहालेर खाँदै बस्छ।
टाढोमा भागौँ।
मेरो चाहिँ मकै खाने स्टाइल, मकै छराउनु अल्छी लाग्छ। हामीलाई चाहिँ हाम्रो निनीले मकै भाजिदिँदै हुनुहुन्छ, हरियो मकै पोली खानको लागि आफ्नै बारीमा।
अब सबै टिपेर लैजा है।
अनि हरियो हुन्छ निनी, पुग्यो, धेर भइसक्यो, धेर भइसक्यो होइन, धेर त्यो सुकेर फेरि नमिठो हुन्छ।
बोक न हौ,
ठिक्क लाग्यो भने पो मिठो मिठो हुँदा मिठो हुँदा हुँदै खानु छ।
तलको छिपी गएको होला।
ल भयो निनी,
यही मिठो छ, गुलियो पनि छ।
ल निनी, निनीहरूलाई दुःख दिन आएर हामीले
ल ल ल, साह्रो दुःख दिएको नि अब।
सुँगुर दुईवटा रहेछ निनीहरूको सुँगुर मजाले।
नकरा नकरा, त्यो खसेर एक चरा राख्नुपर्छ, गुलियो हुँदैन।
मलाई वाकिम छ नि भन्नु न,
अँ त नकराउनु पो त धेर।
घाँसकै लागि नि।
घाँस 10 किलो फेरि माइलीको बारीमा हान्नु पर्नेछ घाँस।
ए
अब यो घाँसै
मकै मुमाहरूले मकै पोले खानलाई
घाँसै हान्नु पर्ने 10 किलो।
अघि बिहानभरि खाएको पोलेर।
यो।
खसेलसँग चाहिँ गुलियो हुन्छ।
पोहोर पारा जाँदा
यत्रो लानेको
लैजाऊ न।
मेरोमा पहेँलो सेतो छ, लानु पर्यो हरियो
अनि यत्रो धेरै। हजुर।
भन्ने हाँस आउँछ क्या। ल लान्छु, मेरोमा हरियो पहेँलो मात्रै, सेतो पहेँलो मात्रै छ, हरियो छैन, लानु पर्यो।
साँच्चै नि बुधबारेमा कामले निकाल्दैन नि अचेल।
आजकल त निकालेर त्यस्तै हरियो खालको। यहाँ त यत्रो ठुल्ठुलो भयो क्या हाम्रोमा, हाम्रो बुहारीले छरेको जस्तो मसिनो भयो जस्तो
हाइब्रिड हो के त्यो, लोकल हो त्यो हाम्रो चाहिँ।
सुम्ना छाँटेर त्यही भालोमा भएको
तातो मिठो हुन्छ नि। म
10 रुपियाँको काकाले।
नहुँदा त किनेर खानै पर्छ। छिटो छोरे छिटै हुन्छ। अझै फागुनतिर पनि पाक्छ नि छिटो छर्यो भने।
भारी पुग्यो नि नि।
ए ल ए ल
ल बोका भदाइ नि।
बोकिहाल्छु नि, गाडीले पुऱ्याइदिइहाल्छ।
अँ ल
ल
आगोमा त पोलेर खोचारमा पोल कति मिठो हुन्छ।
नि निनीहरूलाई दुःख दिनु आएर है।
साह्रै दुःख दियो नि। ल्याउने त
ल कहिले आउनुहुन्छ अरे निनी?
अब 3-4 हप्ता राख्छु आमालाई त। अनि
ए
आमै घरमा पनि बस्नु भन्दैन।
2-4 हप्ता होइन, पुरा अगाडि जानु होला आमा। म हतार है, यहाँ झन् सारा नाच्नुपर्छ अझै।